ठुलो ढुङ्गाले चाहिँ पाइपलाई क्याचै किच्याएछ भने अर्को ठाउँमा चाहिँ फेरि टोटली चुट्टिएछ।
अँ।
वान मिस्टेक गेम ओभर जस्तै भएको थियो। मलाई पनि निकै थरथर कामे जस्तो भएको थियो, पसिना पनि छिटो आएको थियो।
उहुँ,
त्यति नै बेला हिँड्दै गर्दाखेरि पारिपट्टिबाट चाहिँ तपाईँको के अरे बाँदरे ढुङ्गा, बाँदर हो कि बँदेल हो कि अथवा के के हो, माथि अब मृगहरू पनि हुन्छ होइन, ढुङ्गो पल्टाएर हामी यहाँ झर्दैछौँ, त्यहीँ अगाडि चाहिँ ढुङ्गो झर्दाखेरि चाहिँ ओहो त्यो ढुङ्गो।
उहुँ। डेन्जर। दर्शकवृन्द नमस्ते। अनि यतिखेर छौँ हामी यो जुन धरान 11 को विष्णु चोक नजिकैको विष्णु ट्याङ्कीमा र अहिले चाहिँ तपाईँहरूले फ्रेममा देखिराख्नु भएको छ माकुम सर मनकुमार राई हुनुहुन्छ। उहाँ चाहिँ यो जुन कोकाहा 98 दिनको प्रोजेक्ट लगभग 40-45 किलोमिटर टाढा, यसले चाहिँ वर्ल्ड बुक अफ रेकर्ड पनि राखिसकेको छ भने कति दिन लाग्दो रहेछ मुहानदेखि हिँड्दै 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 आउँदा उहाँको 8 जनाको टोली भन्ने उहाँले हामीलाई जानकारी गराइसक्नु भएको छ। उहाँहरू चाहिँ भर्खर मात्र यहाँ यो ट्याङ्कीमा आएर यसरी झोला ओढ्ने ओछ्याउने मा बसिराख्नु भएको छ। केही जानकारीहरू उहाँसँगै जो उहाँ अनुभवी प्रत्यक्ष उहाँदेखि हिँड्दै आउनुभएको व्यक्ति माकुम सर हुनुहुन्छ, जानकारी लिन्छु। नमस्कार सर, थकित हुनुहुन्छ नि सर?
नमस्कार हजुर, नमस्कार। एकदम, तर त्यति साह्रो पनि होइन।
जस्तै मैले भनिहालेँ यो कोकाहाको मुहानबाट तपाईँहरू यहाँ आइपुग्नु भयो आज।
हजुर,
कति दिन लाग्यो सर यसरी हिँड्दै हिँड्दै आउँदा?
हामी एकदम छिटो छिटो गर्दा गर्दै पनि 10 दिन चाहिँ लाग्यो होइन।
10 दिन लाग्यो।
अब लगभग अब भनौँ न 43 किलोमिटर भनेको सानो कुरो पनि होइन।
हो।
फेरि अब मान्छे हिँडिराख्ने बाटो भएको भए लुइँ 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 हिँड्दाखेरि त धेरै नै हिँडिन्थ्यो होला।
हो।
अब बाँदर तरिकाले हिँड्नुपर्ने छ, काहीँ काहीँ घोप्टेर, काहीँ ठडेर, काहीँ चार पाउ गरेर हिँड्नुपर्ने ठाउँहरू छन्। ती चुनौतीहरू पनि भएको हुनाले पनि अब समय लाग्ने होला, होइन भने समतल भागमा त 43 किलोमिटर त खासै ठुलो कुरो होइन जस्तो लाग्छ। तर पनि हामीले गरेको प्रयासमा चाहिँ अब 10 दिन चाहिँ कम्प्लिटली लाग्यो।
10 दिन लाग्यो है तपाईँहरूलाई। खास के को लागि जानुभएको थियो सर तपाईँहरू चाहिँ यो?
खास चाहिँ यो कोकाको जुन चाहिँ यो कोका खानेपानी सहयोग अभियानद्वारा सञ्चालित यो कोकाको पानी हो। यो कोकाको पानी भन्ने बित्तिकै आफैमा पनि एउटा चाहिँ यो एउटा धार्मिक महत्त्व बोकेको होइन पानी पनि हो। र चाहिँ त्यसमाथि पनि संसारभरि रहेका नेपालीहरूले चाहिँ श्रमदान गरेर अथवा चाहिँ अर्थदान गरेर ल्याएको पानी भएको हुनाले चाहिँ योसँग चाहिँ संसारभरिको नेपालीहरूको सहयोगदाताहरूको श्रमदाताहरूको एउटा चाहिँ आस्था जोडिएको भएको हुनाले पनि त्यो आस्था जोडिएको पनि हो। र म आफै पनि यो प्रोजेक्टमा चाहिँ भनेको अग्रस्थानमा रहेर मैले पनि चाहिँ दुःख गरेको हुनाले पनि यसको माया औधी छ। र चाहिँ अब हिउँदयाम लाग्यो, सँगसँगै चाहिँ भनेको अब जङ्गलमा डढेलो लाग्ने समस्याहरू हुन्छन्। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ कतिपय ठाउँमा पाइपहरू कुच्चिएको, थिचिएको, कतिमा दाउराले थिचेकोहरू जो चाहिँ भनेको अब डढेलो नलगाउनु पर्ने र नलाउनु पर्ने हो तर लाग्छ नै। अब त्यसो भएको हुनाले त्यो दाउरा मुढाहरू जो चाहिँ अब जखिदिएपछि जखे जस्तो भएपछि चाहिँ पाइपहरूलाई क्षति पुर्याउने सम्भावना भएको हुनाले चाहिँ ती मुढाहरू पन्छाउँदै पन्छाउँदै पनि आएका हौँ हामी। अब हुन त फायर लाइन नै बनाउने हो भनेदेखि त अब अझै यो चैतमा धेरै चाहिँ भनेको सालका पातहरू झर्छन्, अन्य थुरहरू झर्छन्, ती पनि फाल्नुपर्ने हुन्छन्। तर तीभन्दा मुख्य कुरा चाहिँ वर्षौँदेखि चाहिँ भनेको जङ्गलमा ठुल्ठुला मुढाहरू कुहेर बसेकाहरू छन् होइन, अथवा ढलेर बसेकाहरू छन्। त्यसले चाहिँ आगो अत्यधिक मात्रामा टिप्ने भएको हुनाले त्यसलाई क्षति न्यूनीकरण गर्ने मेन उद्देश्य र पाइपलाइनहरू कहाँ कहाँ कुन कुन कन्डिसनमा रहेको छ, कहाँ कहाँ रिपेयर गर्नुपर्ने हो कि टुचनहरूको हालतहरू के छ र चाहिँ कहाँ कहाँ के के भए भन्ने कुराहरू चाहिँ हेर्नको लागि पनि गएका हौँ विशेष।
जङ्गलकै बसाइ होइन, त्यहाँनिर तपाईँहरूको यो 10 दिनको कति बजेदेखि कति बजेसम्म तपाईँहरू खटिनुहुन्थ्यो माकुम सर?
होइन बजे त अब हामी बिहान उठेदेखि अब बिचबिचमा चाउचाउ खाने हो अथवा हामीले बोकेका 6-7वटा चाहिँ स्टिलको थाल अनि एउटा भाँडा र एउटा कराई बोकेका हो, त्यसमा अलिअलि चामल र न्युटेलाहरू अनि चाउचाउहरू जहाँ पुगिन्छ त्यहाँ पकाएर खाइहाल्ने हो अनि लागिहाल्ने हो। अनवरत त्यहाँनिर 10 बजे पछाडि हिँड्ने अनि 4 बजे रोक्ने भन्ने त कुरै छैन नि।
त्यहाँ बिहान भयो हिँडिहाल्यो, पक्का पुक्क पकायो खायो अनि फेरि हिँड्यो हिँड्यो हेर्दै त्यहाँको पन्साउँदै यसरी हिँड्नुभयो है।
हजुर, हौ, हिँडिहाल्यो। हजुर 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 हजुर। हामीसँग
कस्ता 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 ठाउँहरू रहेछ, कस्ता कस्ता भिरहरू, के के पाउनुभयो त्यहाँनिर तपाईँहरू? जुन पहिले होइन त ठुलो टिम थियो नि त, तपाईँहरू पहिले लिडरसिप त गर्नुभयो, तर पनि श्रमदाताहरू अलिक बढी हुनुहुन्थ्यो त्यतिखेर त अलिक अर्कै रमाइलो पनि थियो होला। अहिले त 10-8 जना मात्रै हुनुहुन्थ्यो तपाईँहरू।
पक्कै पनि त्यति बेलाको माहौल अलग्गै थियो, किनभने हजारौँ श्रमदाताहरूसँग चाहिँ हिँड्न पाउँदाखेरि चुनौतीहरू पनि उत्तिकै हुन्थे, तर रमाइलो पनि उत्तिकै हुन्थ्यो। र अहिले पनि कम त छैन, किनभने आफैले आफैसँग खुसी हुने कोसिस गर्नुपर्छ, त्यहाँनिर नै पनि सुखद पाइन्छ। हुन त अब त्यो पहिले धेरै मान्छेहरूसँग हिँडेको बाटोहरू अहिले भनेको तपाईँको कति ठाउँमा चाहिँ त्यो अलिअलि खनेको ठाउँहरू पनि के अरे माटोले भरिएकाहरू छन्, कतै लडेकाहरू छन् र एकदमै अप्ठ्यारो भएकोहरू पनि छ।
हजुर।
ती चुनौतीहरू भयो भने अर्कोतिर चाहिँ तपाईँको झोर घाडी उत्तिकै छ होइन अझैसम्म। अब त्यति बेला त तपाईँको हामीले चाहिँ फागुन 23 गतेबाट सुरु गरेका हौँ, अहिले त अब फागुन 23 गते आउन त अझै डल्लै बाँकी छ।
हो।
अब अहिलेसम्म पनि तपाईँको झाडीहरू पूर्ण रूपमा मरिसकेका छैनन् र ढलिसकेका छैनन् होइन। त्यो छ। अर्को पक्ष भने अब यो माघ महिना भएको कारणले गर्दा बेलुकी राति बिहान चिसो पनि हुने गर्दछ। विशेष गरी हामीले अब राति चाहिँ अब हुन त हामी जङ्गलैमा बास नबसे पनि प्राय गरी चाहिँ अब गोठहरूमा यता बस्यो, त्यहाँनिर भनेको सेवा सुविधा हुने र हामी खासमा चाहिँ भनेको सेवा सुविधा लिनका लागि गएका पनि होइनौँ। हामी तिनै चुनौतीहरूलाई हेरेर चाहिँ हामीले गरेको दुःख गरेको र संसारभरिबाट एउटा आस्थाको केन्द्रबिन्दु कोका खानेपानी सहयोग अभियान भएको हुनाले त्यसलाई जगेर्ना गर्नका लागि मेन उद्देश्य बनाएर हिँडिसकेपछि ती सामान्य चिस्यानहरू, सामान्य सिरेटोहरू र सामान्य भोग प्यासहरू त ती सामान्य हुन् नि, ती हर नेपालीले भोग्नु पर्दछ र भोगेका छन् भन्ने मलाई लाग्छ।
यो 10 दिनको बिचमा होइन बिर्सनै नसकिने तपाईँले भोगेका, तपाईँको टिमले भोगेका त्यस्ता अविस्मरणीय क्षणहरू केही छ?
अब त्यो भिरहरूमा मैले भनिहालेँ, अब हिँड्दाखेरि चाहिँ तपाईँको के हुन्छ भने जस्तै पहिले हिँडेका छगुलाई भिरहरू, बाहुने भिरहरू, धनी भिरहरू अब त्यो हिँडेकै हो। तर यद्यपि पनि अहिले चाहिँ तपाईँको के छ भने झोर जङ्गल भएको हुनाले चाहिँ अलिक कष्टकर भएको हो कि भन्ने छ। अब त्यहाँ बाहुने भिरमा चाहिँ त्यो बाटोहरू पनि नभएको अनि हल्का फुल्का चाहिँ त्यो काँसहरू मात्रै भएको। अब त्यो समातेर हिँड्दाखेरि चाहिँ त्यो समातेको चिज चाहिँ छिनियो भनेदेखि चाहिँ वान मिस्टेक गेम ओभर जस्तै भएको थियो। मलाई पनि निकै थरथर कामे जस्तो भएको थियो, पसिना पनि छिटो आएको थियो। त्यति नै बेला हिँड्दै गर्दाखेरि पारिपट्टिबाट चाहिँ तपाईँको के अरे बाँदरले ढुङ्गा, बाँदर हो कि बँदेल हो कि अथवा के के हो, माथि अब मृगहरू पनि हुन्छ होइन, ढुङ्गो पल्टाएर हामी यहाँ झर्दैछौँ, त्यहीँ अगाडि चाहिँ ढुङ्गो झर्दाखेरि चाहिँ ओहो त्यो ढुङ्गो झरेर कसैलाई लागिदियो भने त्यस्तो तरिकाले के हुन्छ भनेर चाहिँ एकदमै डर चाहिँ त्यहाँ चाहिँ लागेको थियो।
डेन्जर,
एकदमै म आफै पनि आत्तिएको अवस्था थियो।
निकै चुनौती थियो त्यतिखेर।
त्यो चुनौती भयो। अनि त्यसपछि भनेको चाहिँ अरू चाहिँ जति पनि हामी जङ्गलमा पहिले दुःख पाएका थियौँ अथवा कहाँ कहाँ हामीलाई चाहिँ बाधा अडचनहरू आएको थियो, रात परेकोहरू थियो, चाहिँ खाजापानीहरू सकिएको अवस्थाहरू थियो, त्यस्तो अवस्था पनि हामीले पाइप तान्नुपर्ने थियो। अथवा रमाइलो पक्ष र एउटा दुःखद पक्ष जोसुकै भए पनि अहिले म त्यो ठाउँहरूमा चान्चुन चान्चुन भनौँ न 10-11 महिनाको पश्चात हिँड्दाखेरि त्यो चाहिँ सबै कुराहरू चाहिँ रिभिल हुने क्या। यो ठाउँमा हामी यस्तो भएको थियो, यो ठाउँमा हामी यसरी बसेका थियौँ, यो ठाउँमा खाना खाँदाखेरि यस्तो भएको थियो, यो ठाउँमा चाहिँ यहाँ यहाँ ठाउँको श्रमदाताहरू आउनु भएको थियो भन्ने चाहिँ थुप्रै रिभिल भयो र आफैलाई पनि खुसी लाग्यो।
दुवै पक्ष भनौँ, रमाइला पनि थिए, तिता मिठा होइन सबै खालका थिए।
दुवै पक्ष तिता मिठा, तर त्यसलाई फर्केर हेर्दाखेरि चाहिँ सबै चिजलाई चाहिँ रमाइलोको रूपमा लिनु पऱ्यो र खुसीको रूपमा लिनु पऱ्यो, किनभने हामीले ऐतिहासिक कामहरू गरेका छौँ।
हो।
एउटा त्यो एउटा वर्ल्ड बुक रेकर्डले चाहिँ रिकग्नाइज गर्ने मध्येमा एउटा अग्रस्थानमा रहेको मान्छे म पनि हो भन्नेमा चाहिँ गर्व लाग्छ।
जस्तै यो पानीको मुहानमा पानीको त कुरै नगरौँ, लगभग 20 इन्चको पानी चाहिँ छ होइन मुहानमा त।
एकदम एकदम ठुलो छ।
यो बिचमा पाइपहरू पनि कहीँ कतै काटिएको हामीले भिडियो सार्वजनिक भएको पनि देख्यौँ। यो खास कति ठाउँमा त्यस्ता समस्याहरू थिए माकुम सर?
यो चाहिँ पक्कै पनि यो एउटा खानेपानी जस्तो पवित्र पानी र यो चिज मैले अघि नै भनिहालेँ, संसारभरिको चाहिँ नि सहयोगदाताहरूको र श्रमदाताहरूको आस्थासँग जोडिएको, श्रमसँग जोडिएको, मनोभावनासँग जोडिएको चिजलाई काट्दाखेरि पक्कै पनि सबैको मन दुख्छ स्वाभाविक रूपमा। यो चाहिँ हामीले विशेष गरी तपाईँको फुलबारीमा एक ठाउँ काटिएको भेट्यो, त्यहाँ आंशिक रूपमा 1.5 इन्ची जतिको पानी गएको देखियो भने यो पटनालीको जङ्गलमा माथि थुप्रै ठाउँमा काटिएको छ, तर पनि पानी ननिक्ले पनि काटिएको छ। तर एक ठाउँबाट चाहिँ निकै ठुलो पानी लामो समयदेखि बगेर चाहिँ खोल्साबाट गएको देखियो। त्यो चाहिँ एकदमै दुःखद पक्ष हो र त्यो मैले भिडियो पनि सानो बनाएर हालेको थिएँ, त्यो फेसबुकमा देख्नुभएको होला तपाईँहरू सबैजनाले। अब त्यो छ र यो चाहिँ अत्यन्तै दुःखद पक्ष हो। त्यसो नगरिदिनको लागि पनि मेरो आग्रह छ। बरु जति जङ्गलमा घाँस दाउरा गर्नु जानुहुने महानुभावहरू हुनुहुन्छ उहाँहरूले चाहिँ बरु त्यस्तो खालको गतिविधि गर्ने मान्छेहरू छन् भने सम्झाइदिनु होला र हामीलाई रिपोर्ट गरिदिनु होला। र कहीँ कतै चाहिँ पानीहरू चाहिँ गइरहेको अथवा पाइपहरू फुटेको टुटेको अथवा कुनै जोखिमहरू देख्नु भए पनि हामीलाई सम्पर्क गरिदिनु होला। अब अहिले तपाईँको बोर्डहरू जङ्गलमा राख्न तत्कालै सम्भव नभए पनि होइन, असम्भव त छैन, तर यद्यपि पनि मैले काहीँ चाहिँ क्रस बाटोहरू घाँस दाउरा आउने ठाउँहरूमा मैले चाहिँ एउटा मार्करले भए पनि होइन, पर्मानेन्ट मार्करले भए पनि मैले चाहिँ सम्पर्क नम्बरहरू छोड्दै आएको छु, त्यो हेरेर पनि सहयोग गरिदिनु होला। किन भन्दाखेरि यो यस्तो चिजहरूलाई तपाईँको विकासको मोडालिटीहरूलाई अगाडि बढाउने ती साना साना कुराहरू हुन्छन्। तपाईँले गर्नुभएका साना साना सहयोगहरूले हामी करेक्सन गर्न सक्छौँ। अघि नै मैले भने 42-43 किलोमिटरमा चाहिँ हाम्रो पानी यहाँ अवरुद्ध भइसकेपछि कहाँ बिग्रियो भन्ने कुरा हामीलाई थाहा हुँदैन। हामी हरेक डाँडाहरू चाल्नुपर्ने हुन्छ। हामीले चाहिँ भनेको तपाईँको वेस्ट अफ टाइम र वेस्ट अफ म्यान पावर हुन्छ। त्यसले गर्दा तपाईँको सानो सूचनाले हामी सही ठाउँमा सही समयले करेक्सन गर्न सक्छौँ, ताकि हाम्रो 24 घन्टाभित्रमा चाहिँ भनेको भनौँ न 7-8 लाख लिटर चाहिँ भनेको पानी आउने गर्दछ। हामीहरू एक दिन मात्रै पनि त्यो पानी बन्द भइदिएर हामी खोज्दाखेरि थाहा पाएन भने हाम्रो आम उपभोक्ताले चाहिँ पाउनुपर्ने जुन खानेपानी जस्तो चिज हो त्यो चिजबाट उहाँहरू वञ्चित हुनुहुनेछ। त्यसले गर्दा त्यसमा तपाईँले पनि नागरिकको हैसियतबाट हामीलाई सहयोग गर्नुहुनेछ भन्नेमा चाहिँ म आशा गर्छु र यहाँलाई अनुरोध पनि गर्दछु।
जस्तै मेयर हर्क साम्पाङज्यू होइन, यहाँ मेयर भइसक्नु भएपछि, चुनाव जितिसक्नु भएपछि यो अत्यन्तै बृहत ठुलो अभियान उदाहरणीय काम यही हो, कोकाहाकै हो होइन। यो बिचमा तपाईँहरूको संवाद हुन्थ्यो या हुन्थेन 10 दिन बिचमा मेयर साहबसँग चाहिँ?
खासै अब जाने बेलामा चाहिँ मैले भनेरै गएको हो, हामी होइन भनेरै गएका थियौँ। मैले उहाँलाई पर्सनल्ली अपडेटहरू त धेरै गरेन, तर बिचमा एकपटक हाम्रो त्यो पाइपमा चाहिँ समस्या आयो। समस्या भन्नाले चाहिँ हामी अनुगमन गर्दै गर्दै बिचमा करेक्सनहरू भएकोहरू गर्दै आइरहेका थियौँ र एक ठाउँ चाहिँ पानी आंशिक रूपमा चाहिँ फुटेर गइरहेको पनि थियो। त्यो चाहिँ एउटा ठुलो रुखले चाहिँ पाइपलाई हानेर तपाईँको रबर जस्तो बनाएर तल लगेछ। त्यसको कारणले गर्दा चाहिँ ओर चाहिँ पाइप अलिकति क्र्याक भएर चाहिँ गइरहेको थियो। त्यसलाई हामीले करेक्सन गऱ्यौँ। अनि त्यति गरेर हामी यता फुलबारी आइसकेको थियौँ, तर फेरि पर चाहिँ तपाईँको ज्यामेरेमा चाहिँ पहिले हामी चाहिँ अभियानमा काम गर्दाखेरि अभियानमा हिँड्दाखेरि चाहिँ चौथो नम्बर क्याम्पको घर, त्यो खाली घरसम्म चाहिँ बाटो खन्नु भएछ त्यहाँका अगुवाई साथीहरूले।
क्याम्प।
र त्यो जेसिबीले खन्दाखेरि चाहिँ ढुङ्गा पल्टेर झरेर चाहिँ ठुलो ढुङ्गाले चाहिँ पाइपलाई क्याचै किच्याएछ भने अर्को ठाउँमा चाहिँ फेरि टोटली चुट्टिएछ। अनि त्यो भएपछि पानी त्यो बन्द भएको बेला चाहिँ यता सम्पर्क भएको थियो मेयर साहबसँग र चाहिँ यो ठाउँमा चाहिँ यस्तो भएको छ भनेर यहाँ मेयर साहबलाई खबर आएको छ र उहाँले गर्नुभएको छ र त्यो हामीले इमिडिएट त्यही दिन गएर चाहिँ त्यही दिन चाहिँ गएर हामीले पाइप जोडेर पानी झार्यौँ बेलुकी।
त्यो त अत्यन्तै गाह्रो थियो होला, मुहानभन्दा अलिक टाढै थियो होला, अनि मुहानमा गएर मार्नु पर्यो होला पानी कि के गर्नु
निकै नै टाढो मुहानमा गएर मार्नु पर्यो, तर पनि मुहानमा पनि हाम्रो हेराइलो हुनुहुन्छ।
हो? ए
उहाँलाई मैले तुरन्त त्यो थाहा पाउनु बित्तिकै मुहानमा बन्द गर्न लगाएँ र मैले यताबाट चाहिँ गाडीमा सामानहरू मगाएँ र हामी फुलबारीमा थियौँ, हिँडेर जाने कुरो भएन त्यत्रो टाढो होइन, हामी त 3 दिन हिँडेर आइसकेको थियौँ।
हो हो।
अनि गाडीबाट चाहिँ गयौँ र ठ्याक्क चाहिँ हामी हिँडेर जानुपर्ने निकै लामो बाटो, तर बाटो खनिसक्नु भएको रहेछ। त्यही बाटो खन्दा चाहिँ पाइप बिग्रेको, हामी ठ्याक्कै त्यो जोड्ने ठाउँैसम्म चाहिँ गाडीबाटै हाम्रो गाडीबाटै नै पुगेर चाहिँ त्यसलाई छिट्टै चाहिँ हामीले रेक्टिफाई गऱ्यौँ।
अनि के छ सर, यो यहाँ आइपुग्नु भयो तपाईँहरू हिँड्दै हिँड्दै यही ट्याङ्कीसम्म, पानी पनि हामीले हेऱ्यौँ निकै ठुलै आइरहेको छ है, लगभग त्यो पाइपभरिको। जे होस् सफल नै भइयो भनौँ होइन माकुम सर?
हो, हुनपर्छ, किनभने सकारात्मक कुराहरू सबैका लागि, सधैँका लागि, आम सर्वसाधारणका लागि र त्योभन्दा अझ माथि उठेर हेर्ने भने मानवताको लागि गरिने हर कामहरू सफल हुनपर्छ र बनाउनु पर्दछ, त्यसमा कुनै डाउट छैन।
जस्तै अब के छ अरू अन्य के छ सर? अब तपाईँ यहाँ धेरै लामो समयदेखि श्रमदान अभियानमा पनि खटिने लिडरसिपमा हुनुहुन्छ तपाईँहरू जतिका व्यक्तिहरू, के भन्नुहुन्छ अन्त्यमा अब आम दर्शकहरूलाई चाहिँ अन्य विषयहरू चाहिँ केही छ?
अन्त्यमा मैले भन्ने त्यही हो, संसारभरि रहनुभएका हाम्रा मनका धनी महानुभावहरू र मानवतासँग जोडिएका चिजहरूलाई चाहिँ मानवता नै सबैभन्दा ठुलो कर्म र धर्म हो भनेर सोच्नुभयो भने तपाईँ सम्पूर्ण महानुभावहरूको कारणले गर्दाखेरि आज हामीले असम्भव भनेका चिजहरूलाई सम्भव बनाइयो होइन। त्यो छ भने अझै धेरै कामहरू गर्नुपर्नेछ, त्यसमा पनि तपाईँहरूको सबैजनाको साथ सहयोग हुनेछ। तपाईँहरूको साथ सहयोगको कारणले गर्दा हामीहरूभित्र पनि एउटा ऊर्जा थपिन्छ र हामी कामहरू गर्नेछौँ। ती कामहरूले अन्ततोगत समाज परिवर्तनका लागि र समाजका लागि नै काम गर्नेछन् र समाज उत्थान हुनेछ र समाजको जीविकोपार्जनलाई माथि उठाउनेछ। त्योभन्दा अरू महान काम केही हुन नसक्ने हुनाले सबैजनाले सकारात्मक सोचौँ र सकारात्मक काम गरौँ, मरिलानु केही छैन, त्यही अनुरोध गर्दछु।
हुन्छ, धन्यवाद सर। हस्, thank you.